नै हो या हजुरलाई कस्तो लागिरहेछ, यो के गर्ला, यसले मार्केटलाई कस्तो डिरेक्सन गर्ला? हजुरको एउटा यो पनि एकदमै म रियल यहाँ हजुरको लाइफमा यो चाहिँ मैले सुन्न खोजिरहेको छु हजुर दाइ। दिउँसो पनि मैले सुन्न चाहेको थिएँ, हजुर व्यस्त हुनुहुन्छ भनेर त्यति सुन्न पाइएन। आज बेलुकाको समयमा यसको बारेमा के बताइदिनुहुन्छ कि?
हजुर अब जहाँसम्म बाफियाको कुरा छ, बाफियामा जे कुराहरू सुन्दै हुनुहुन्छ त्यो धेरै हदसम्म सही हो। त्यहाँ दुईटा कुरा चाहिँ छ। एउटा त 2% भन्दा घटाएर ब्याङ्कहरूमा 1% भन्दा बढी होल्डिङ हुनु भएन प्रमोटरहरूको भन्ने एउटा नियम छ। दोस्रो, त्यसमा के नियम ल्याउँदैछन् भने व्यापारी र तपाईँको प्रोफेसनलहरूलाई अलग गर्ने। सो इन्भेस्टर भनेको तपाईँको व्यापारी भए होइन, र प्रोफेसनलहरूले चलाउने हाँक्ने कम्पनी। सो डाइरेक्टर भनेको तपाईँको प्रोफेसनल भन्छन्। जसरी म एउटा इन्भेस्टर भएँ, मलाई जतिसुकै ज्ञान भए तापनि होइन, म मेजरली एउटा इन्भेस्टर भएँ। सो मैले एज ए इन्भेस्टर मैले इन्भेस्ट गरेको कम्पनीमा म डाइरेक्टर बन्न नपाउने एउटा त्यो हुन्छ। मैले कुनै प्रतिनिधि पठाउने त्यहाँ आफ्नो भोट मार्फत, जसले प्रोफेसनली त्यो कम्पनी हाँक्न सकोस्। दोस्रो कुरा, 1% भन्दा बढी छ भने के हुन्छ, उनीहरूलाई समय दिइन्छ त्यसलाई डाइल्युट गर्न। डाइल्युट कसरी गरिन्छ भने एका घर परिवारमा उनीहरूले त्यो ट्रान्सफर गर्ला, अरू गर्ला, त्यसको मार्केटमा इफेक्ट भनेको जिरो हो, जिरो इफेक्ट हो है। हामीले यसरी बुझ्नु पर्यो। दोस्रो कुरा, बाफियामा नेपाललाई यदि यो प्र्याक्टिस हामी हेर्छौँ भने यो वर्ल्ड वाइड प्र्याक्टिस हो। तर मैले अब यसमा आग्रह के गर्न चाहेँ भने नेपाल जस्तो देशमा यो पोसिबल छैन। किन पोसिबल छैन? नेपालमा प्रोफेसनल छैन, ब्रेन ड्रेन भइसक्यो, सबै राम्रा मान्छेहरू विदेशमा छन्, मात्र केही चोरहरू छन् यहाँ बचेका, र हामी जस्ता केही व्यक्ति छौँ जसलाई अपर्च्युनिटी छैन अब विदेश जाने, तिनीहरू मात्र नेपालमा छन् जस्तो लाग्छ। अब यो जसले विदेशमा ठाउँ पाए उनीहरू विदेश गइसके होइन। अब त्यस्तोमा मैले मान्नुहोस्, मैले कुनै एउटा कम्पनीको सेयर किने र त्यसमा मैले यदि अरूलाई पठाइरहेको छु भने उसले त्यहाँ चोरी गर्छ, उसले त्यहाँ भ्रष्टाचार गर्छ। आज तपाईँहरूले कति हेर्नु भएको छ, धेरै जसो, सबै होइन, धेरै जसो कम्पनीहरूको सिइओहरू भ्रष्ट छन्। किनभने माफियाले यति ताकत दिइसकेका छ उनीहरूलाई कि उनीहरू आफ्नो हिसाबले चलाइरहेको हुन्छन्, आफ्नो हिसाबले माल खाइरहेको हुन्छन्, र तिनीहरूको साक्षी भनेको तपाईँको डाइरेक्टर बन्छन्। सो यो कुरा एकदम गाह्रो छ। नेपाल जस्तो देशमा जसको लगानी छ ऊ गएर सिटमा बस्यो भने उसले आफ्नो लगानीको सुरक्षा गर्छ, सुरक्षा गरेपछि त्यो कम्पनी राम्ररी हाँक्छ। सो प्रोफेसनल नै आउनुपर्छ हो। तपाईँले क्राइटेरिया बनाउनुहोस्, मास्टर्स हुनु पर्यो, पिएचडी हुनु पर्यो होइन, यो सबै बनाउनुहोस् तपाईँले। तर त्यसपछि जसको लगानी छ त्यो गएर बस्न नपाउने नियम चाहिँ बनाउनु हुन्न। मेरो सजेसन यो, बाँकी जे गर्नुहुन्छ उनीहरूले गर्छ, मेरो सजेसनले केही पनि हुनेवाला छैन। ठिक छ सर? मेरो
एकदमै चित्तबुद्धो चाहिँ एन्सर पाएँ दाइ। तर यो चाहिँ भयो भने कति समय टाइम फ्रेम एक्ज्याक्टली कहिले यो असार यो साउनभन्दा अगाडि नै हुन्छ या अलि पछि जाला?
होइन, यदि 2%लाई 1% ल्याउने पनि नियम ल्यायो भने एक वर्ष त दिनुपर्छ नि, कम्तीमा कम्तीमा एक वर्ष पाइन्छ है।
त्यो आयो भने त पहिलेको 4-12 भन्दा त अझ रिस्क पो भयो त यो त।
प्रमोटर सेयर हो नि, पब्लिक सेयर होइन नि सर। प्रमोटर त्यसले केही फरक पार्दैन। प्रमोटर सेयर किन्ने अलगै किसिमका केही उत्तानो केही फुटानो त्यस्ता व्यक्तिहरूले किन्छन् जो आफू पनि बर्बाद हुन्छ अरूलाई पनि गर्छ। सो मैले त्यसबारेमा गइनँ। प्रमोटरवाला लिगै अर्कै छ। हामीहरू कतिजना छ, अब मसँग प्रमोटर छ, बढी होइन, 10-20 लाख किता होला। यदि कसैलाई चाहियो भने ब्याङ्कहरूको प्रमोटर म 100 रुपियाँमा दिन तयार छु, आउनु होला, म दिइहाल्छु है। मलाई कुनै इन्ट्रेस्ट छैन प्रमोटरमा। अब अरू साथीहरू बोल्दै जाऊँ है, कसैलाई केही छ।
युनिकजी एडजी केही छ भने राख्दै जाउँ है हजुर।
नमस्ते।
दिपेन सर, यो अहिले मार्केटमा के अरे हाई क्याप स्टकहरू बढ्न थालिरहेको छ। हाई क्यापकै लगभग प्राइसहरू 1000को एराउन्ड पुग्न थाल्छ। अघि हामी डिस्कस पनि गऱ्यौँ होइन। यो मार्केटको इन्डेक्स चाहिँ घटिरहेको छ, तर यो हाई क्याप स्टकहरूको प्राइसहरू चाहिँ अप अप गइरहेको छ। यसको यो कस्तो सङ्केत हो दिपेन सर?
हेर्नुहोस्, हाई क्याप भन्नाले मैले जम्मा 3वटा स्टक चलेको देखिएको छु। तपाईँलाई स्पेसिफिकली भनिदिन्छु, एनआरएन, एनआरआइसी, सिएसडिसी र एउटा राधे, यति नै हो, 4वटा। ठिक छ। अब सिएसडिसी 2500, एनआरएन 2000 वरिपरि, 830 रुपियाँ त्यो वरिपरि सायद राधे छ। अब कहाँ कन्फ्युज भइरहेछ र कहाँ यो गेम चलिरहेछ म तपाईँलाई बुझाउँछु। एनआरआइसी, एनआरएनहरूमा र सिएसडिसीमा यिनीहरू हाई क्याप छन्, यिनीहरूका प्रमोटरहरू अलिकति पैसावाला छन् होइन। सो उनीहरूले के गरिरहेछन् भने कन्टिन्युस किन्दैछन्, गएर ब्याङ्कमा राख्दैछन्, किन्दैछन्, ब्याङ्कमा राख्दैछन्। त्यसले गर्दा त्यो तपाईँको तिनीहरूको सप्लाई अलिकति सर्ट भएको छ। तर मान्नुहोस् त्यो ग्रुपमा, त्यो ग्रुप भनेको 8-10 जनाको ग्रुप हो, एकजनाले यदि त्यहाँ 1 लाख कित्ता पनि त्यो पर्टिकुलर ब्रोकरबाट बेच्यो भने थाम्नै नसक्ने गरी झर्छ त्यो प्राइस। यिनीहरूले माथि लग्न सक्ने भनेको 200-400 रुपियाँ अझै छ होइन, तर तल आउने ठाउँ थुप्रै हुन्छ। सो अहिले हालमा इन्टेलिजेन्ट या वा तपाईँले भन्नु स्मार्ट इन्भेस्टर्सहरूले त्यहाँबाट आफ्नो प्रफिट बुक गरेर निस्किसक्नु भएको छ होइन। अब पहिला अरू अप्सन पनि थिएन, अरू ट्रेडरको स्क्रिप्ट पनि चलाएको थिएन, तर अहिले चाहिँ थुप्रै चल्न थालेछ। सो अप्सन्सहरू बजारमा आइसकेका छन्। जब अप्सन्स एब्सेन्ट थिए त्यस बेला यी स्क्रिप्टहरू चले। अब when there are lot of options मान्छे हाई क्यापमा जाँदैन। त्यति एउटा कमन सेन्स भएको राम्रो इन्भेस्टर कहिले पनि त्यहाँ जान्न, र जान्छ भने राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न है।
यो सेयर यो हाई क्यापहरूको प्राइस बढिरहेको छ होइन।
हजुर नमस्ते।
अब एउटा सर्टेन पोइन्ट आएपछि त सेल बेच्ला नि त होइन र? अनि त्यो त्यसपछि त त्यो प्राइसपछि त डाउनफल त अभियसली फस्ने त एउटा फस्ला नि त है कि नफस्ला दिन्छ सर?
यस्तो छ कि अहिले त बिचरा जो ठुलो इन्भेस्टर छ त्यसले त्यो फसिरहेछ नि, त्यसले किन्दै गएको छ नि, बुझ्नुभयो? सो यही ठुलो कुरा हो। र कसैले गेम चलाएन भने गेम कसरी चल्छ? र अर्को कुरा, आजभोलि यति स्मार्ट भइसक्यो नि इन्भेस्टर्स, त्यहाँबाट 1 लाख कित्ता कुनै दिन सप्लाई आयो भने वा 1 लाख कित्ता उनीहरूको सेयर होल्डर लिस्टबाट कम भयो भने त्यहाँबाट यस्तो सप्लाई आउँछ, तपाईँले त्यो मानिस 2500को चिज तपाईँले 1500मा पनि बेच्न पाउनु। ठिक छ।
हजुर हो नि दिपेन सर, तर कतै कतै यो हाई क्याप स्टकले अब मार्केटलाई नै इफेक्ट त गर्दैन दिपेन सर? अब हाई क्याप बढाइदिने अनि पछि झर्दा त फेरि डेन्जर होला नि त फेरि इन्डेक्स त।
इन्डेक्सको हामीले ठेक्का लिन सक्दैनौँ, इन्डेक्स घट्दैन। यतिवटा कम्पनी लिस्टिङ भइरहेछ, लिस्टिङ हुन बित्तिकै 2000 पुगिरहेछ होइन। सो यो एउटा एक थरीबाट यो मर्ने बाटो हो, किनभने पुर्याइरहेको छौँ, त्यसमा पनि तपाईँको खेलाडी क्लियर छैन र कतै न कतै तपाईँको यसले डिजास्टरतिर लग्छ है मार्केटलाई। त्यसले त एक वर्ष भन्छु यार,
सप्लाई खाने बाटो चाहिँ भएन। अब डिमान्ड आएको आइ छ, कम्पनी लिस्ट भइरहेको छ, अनि सबै बेच्यो, आइपिओको पैसा बाहिर गइरहेको छ, झनै झनै गइरहेको छ नि होइन सर मार्केटको पैसा पनि। अनि यसरी गऱ्यो भने त यो 2500 त यो 3-10 वर्षै 2500 पो हुन्छ होला यसै हो भने त होइन सर। आइपिओ आइराख्ने, सबले बेच्दै गर्ने, गएको गई।
त्यही त, अब अलिकति इन्टेलिजेन्टली हामीले इन्भेस्ट गऱ्यौँ भने बच्छौँ, नत्र यस्तो छ कि लास्टमा 97%ले त गुमाउने हो, 3%ले कमाउने हो। अब 3%मा तपाईँहरू कसरी पर्नुहुन्छ त्यसको बाटो खोज्न त हजुरहरूले आफै आवश्यकता छ। यो कसैको मुखमा त्यो खुवाइदिन सक्दैनौँ नि, खाना बनाइदिएको छु, अब खाने तरिका त आफै खोज्नु पर्यो नि। अब भन्नुहुन्छ होइन म गएर के भन्छ खुर्सानीको मोमो खान्छु भने अलिकति त अप्ठ्यारो पर्छ नि होइन, मजा पनि आउला।